नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म Riya Bhandari. Issue of the डेमा आज हामी स्वास्थ्य बिमाको विषयमा कुराकानी गर्दैछौँ। सरकारले बडो महत्त्वका साथ ल्याएको स्वास्थ्य बिमा पछिल्लो समय आलोचना हुने गरेको छ। स्वास्थ्य बिमाको बारेमा आलोचना भइरहँदा स्वास्थ्य बिमाको पछिल्लो अवस्था के छ र 49 जिल्लामा फैलिसकेको स्वास्थ्य बिमा अझै पनि नागरिकले यसको प्रत्याभूत गर्न पाएका छैनन्, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्वास्थ्य बिमा बोर्डका डाइरेक्टर कार्यकारी निर्देशक हुनुहुन्छ रमेशकुमार पोख्रेल। स्वागत छ यहाँलाई।
धन्यवाद रियाजी।
स्वास्थ्य बिमा सरकारले 6 अर्ब छुट्याएर हैन हरेक वर्ष बडो महत्त्वका साथ राखेको यो कार्यक्रम पछिल्लो समय किन आलोचनात्मक बन्दै गयो?
अब यो आलोचनाका त विभिन्न पक्षहरू हुन्छन्। अब तपाईँले चाहिँ कुन पक्षको आलोचना गरेको भन्ने चाहिँ मैले बुझ्न सकिनँ। तर एउटा कुरा चाहिँ के हो त भन्दाखेरि अब हाम्रो यसको चाहिँ अब ट्र्याक रेकर्ड अब इतिहास धेरै लामो छैन।
हजुर।
अब 2072 साल चैत्र 25 गतेबाट स्वास्थ्य बिमाको औपचारिक कार्यक्रम नेपालमा सुरु भएको हो। यो धनगढी कैलाली जिल्लाबाट चाहिँ पाइलोटिङ सुरु भएर बागलुङ र इलाम हुँदै आजका दिनमा आइपुग्दा हामी चाहिँ 49 जिल्लामा हामी प्रवेश गरेको अवस्था हो।
हजुर।
पछिल्लो जिल्ला भनेको ओखलढुङ्गा हो। र यो बिचमा लगभग तपाईँको चाहिँ 22,15,000 जति जनसङ्ख्याको पहुँचमा हामी पुगेका छौँ भने अब 8,05,000 जति फ्यामिलीलाई हामीले चाहिँ कभर गरिसकेको स्थिति छ। र यो बिचमा हामीले 2,07,000 हामीले सिनियर सिटिजनलाई पनि कभर गरेको छौँ र लगभग हामी चाहिँ 475
स्वास्थ्य बिमा कति जिल्लामा पुग्यो भन्दा पनि त्यहाँका नागरिकले चाहिँ उपचार पाएका छन् कि छैनन् स्वास्थ्य बिमाबाट भन्ने कुरा ठुलो, त्यो त पाएका छैनन् भनिरहेछन् हामीलाई।
एक्ज्याक्टली। अब म त्यो प्रवेश गर्दैछु। अब यो कुरो के हो त भन्दाखेरि तपाईँको के छ भने अब जिल्लामा यो भौगोलिक क्षेत्रको पहुँचको अर्थ कि यो होइन कि सबै जनसङ्ख्यामा यो पुगिसकेको छ भन्ने होइन, यो सुरुवात हो।
हजुर।
यसका त विभिन्न चरण हुन्छन्। हेर्नुहोस् होइन, कुनै जिल्लाको कम्प्लिट कभरेजमा पुग्नको लागि अब चाहिँ एउटा हरेक कुराको एउटा ग्रेजुअल प्रोसेस हुन्छ नि त। अब सुरु गर्ने बित्तिकै त्यहाँ पुग्दैन। अब त्यसका चाहिँ विभिन्न अब चाहिँ भने निकायहरू छन्, स्थानीय तहहरू छन्, निकायहरू छन्। यो स्थानीय तह र निकाय र त्यहाँ रहने अब विभिन्न नागरिकले यसको बारेमा सबै कुराहरू बुझ्नु पर्यो। अब यसको चाहिँ औचित्य के भन्ने कुरो प्रष्ट हुनु पर्यो।
हो।
अब अहिले केही कुरामा चाहिँ अहिले बुझाउने कुरोमा अलिकति जुन हिसाबको एउटा जुन मोमेन्टममा सायद यो जानु पर्थ्यो त्यो जानु नसकेको होला, त्यो कुरो म स्वीकार गर्छु। तर यसको अर्थ जस्तो मार्केटमा जुन रुमर छ त्यो अनुसारको चाहिँ नकारात्मक कुरो होइन, साह्रै सकारात्मक प्रतिक्रियाहरू पनि छन्। अब हामी
जस्तो 49 जिल्लामा फैलिसकेपछि त स्वास्थ्य बिमा जस्तो मान्छे बिरामी हुने बित्तिकै स्वास्थ्य बिमाबाट तुरुन्तै उपचार पाउनु पर्यो नि त, त्यो त पाएका छैनन्। अझै पनि म देख्छु मान्छेले ऋण खोजेर उपचार गरिरहेको अवस्था छ।
एक्ज्याक्टली रियाजी, अब तपाईँले भनेको कुरो के हो त भन्दाखेरि पहिला त के हुन्छ त भन्दाखेरि जो नागरिकले वास्तवमा स्वास्थ्य उपचार चाहेको हो उसले चाहिँ वास्तवमा पहिला स्वास्थ्य बिमा भित्र चाहिँ बिमित हुनु पर्यो। पहिलो कुरा त्यो परिवारले बिमित भइसके त्यसका निश्चित केही प्रक्रियाहरू हुन्छन्।
हजुर।
किन त भन्दाखेरि हरेक पद्धतिका हरेक प्रणालीका केही प्रक्रिया त हुन्छ नि त, प्रक्रिया बिनाको कुनै प्रणाली हुँदैन। अब त्यो वास्तवमा बिमितले उहाँहरूले चाहिँ चाहेको एउटा प्रथम सेवा बिन्दुमा पहिला जानु पर्यो, त्यहाँबाट उहाँहरूले के गरी उपचार पाउनु भएन, उहाँहरूलाई चाहिएको उपचार त्यहाँ चाहिँ उपलब्ध छैन भने त्यहाँको रेफरेन्स लिएर अनि त्यसपछि सरकारबाट त्योभन्दा माथिल्लो तहको उपल्लो तहको सेकेन्डरी टर्सियरी अस्पतालमा गएर उहाँले सेवा लिनु पर्यो। अब कतिलाई कस्तो छ त भन्दाखेरि यो प्रक्रिया कसरी अवलम्बन गर्ने, कसरी अगाडि बढ्ने कुरामा केही दुविधा होला, केही कन्फ्युजन होला। अब कति व्यक्तिहरू वास्तवमा आबद्ध पनि हुनुभएको छैन।
कस्तो छ अहिले प्रक्रिया, कस्तो छ प्रक्रिया बताइदिनुहोस् न।
हजुर, प्रक्रिया धेरै सामान्य छ,
स्वास्थ्य बिमामा आबद्ध हुने प्रक्रिया र त्यसबाट उपचार पाउने प्रक्रिया, जस्तो निजी अस्पतालबाट त छैन अहिले, सरकारीमै जानु पर्यो होइन, के छ हजुर।
होइन त्यस्तो होइन। यो म तपाईँलाई बताउँछु। पहिला चाहिँ के छ भने हामीलाई जिल्लालाई हामीले केन्द्रित गरेर कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ।
हजुर।
त्यसमा चाहिँ अब विभिन्न तहका हामीले चाहिँ ओरिएन्टेसन अन्तर्क्रिया कार्यक्रमहरू हामी अगाडि जान्छौँ र हाम्रो हरेक स्थानीय तहका वार्ड वार्डसम्म यो कार्यक्रम चाहिँ पुगोस् भन्ने हेतुले त्यहाँका हरेक यो वार्डमा चाहिँ हाम्रो चाहिँ दर्ता सहयोगीको चाहिँ सेलेक्सन हुन्छ। त्यो भनेको इन्सुरेन्स एजेन्टहरू हो। एकपटक त्यो एजेन्टहरूको सेलेक्सन भइसक्यो त्यसलाई हामी तालिम र चाहिने कुराहरू सबै उपलब्ध गराउँछौँ। त्यसपछि उहाँ गाउँ गाउँ जानुहुन्छ, घर घर जानुहुन्छ, दैलो दैलोमा पुगेर चाहिँ हरेक परिवारलाई चाहिँ बिमाको दायरामा ल्याउनुहुन्छ।
हजुर।
अब त्यो ल्याइसकेपछि के हुन्छ भने यो होइन कि आज बिमाको दायरामा ल्याउने त भोलिदेखि सेवा लिने होइन, त्यसको एक्टिभेसन टाइम तयारीका पनि केही चरणहरू हुन्छन्। अनि त्यसपछि उहाँहरूले आफूले रोजेको प्रथम सेवा बिन्दु कुन हो त्यहाँबाट चाहिँ उहाँहरूले सेवा लिन सुरु गर्नुपर्छ।
हजुर।
उनीहरूले चाहिँ कार्ड दिइसकेपछि त कार्ड लिएर जाने, अनि त्यसपछि प्रथम सेवा बिन्दुमा गइसकेपछि उसले कार्ड स्क्यान गरेर हुन्छ, क्युआर कोड छ हो।
कस्ता अस्पतालहरूबाट पाउँछन् उनीहरूले?
अब यो कुरा कस्तो छ त भन्दाखेरि तपाईँले भनेको कुरा चाहिँ प्रथम सेवा बिन्दु चाहिँ नेपाल सरकारको स्वामित्व रहेका अस्पतालहरूलाई प्रथम सेवा बिन्दुको मान्यता दिएको छ। यसको अर्थ के त भन्दाखेरि यो कार्यक्रम खालि नेपाल सरकारको स्वामित्व रहेका सरकारी अस्पतालबाट मात्रै दिनुपर्छ भन्ने होइन।
हजुर।
त्यो भनेको प्रथम सेवा बिन्दु उहाँले त्यो सब सम्बन्धित यो चाहिँ हामीले प्रथम सेवा बिन्दुको प्रावधान किन राख्यौँ त भन्दाखेरि सरकारले पनि यत्रो वास्तव स्वास्थ्य क्षेत्रमा लगानी गरेको छ, यत्रो पूर्वाधारसहितका अस्पतालहरू छन्, तिनीहरूलाई पनि त तिनीहरूको पनि क्यापेसिटी बिल्डअप देखेर त्यसको पनि दायित्व र चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ नि त। भनेपछि त्यसलाई चाहिँ अब त्यो कुरोलाई हामीले इन्कार गर्न त सक्दैनौँ। त्यसैले पहिलो पटक के चाहिँ जनताको सर्वसाधारणको पहुँचमा पुग्ने भने त सरकारी अस्पतालै हो नि, निजी अस्पताल त जहाँ मुनाफाको सम्भावना छ त्यहाँ मात्रै स्थापना हुने हो।
हो।
अब हाम्रो घर घरमा गाउँ गाउँमा हाम्रो रिमोट एरियामा पुग्ने भने त सरकारी अस्पतालै हो नि।
हो।
त्यसैले सर्वसाधारण चाहिँ पहिला त सरकारी अस्पतालको पहुँचमा प्रथम सेवा बिन्दुको रूपमा त्यहाँ जानुपर्छ। त्यहाँ गइसकेपछि उहाँको रिफरेन्समा त्यसको रिफरेन्स पायो भने उपल्लो तहका सेकेन्डरी टर्सियरी भने निजी पनि हुन सक्छन्, सामुदायिक पनि हुन सक्छन्, त्यस्ता अस्पतालमा पनि उहाँले सुविधा पाउनुहुन्छ।
जस्तो दुर्गममा अहिले हामी देख्छौँ एकदमै सिरियस बिरामीलाई उपचार गर्ने डाक्टर नै त हुनुहुन्न होइन, डाक्टरै नपाइरहेको ठाउँमा स्वास्थ्य बिमाका स्वास्थ्य बिमितहरूलाई उपचार गर्नको लागि त समस्या नै होला सरकारीमा त।
हो, यो तपाईँले भनेको कुरो यो सान्दर्भिक छ अहिले। यो कस्तो त भन्दाखेरि पहिला अलिकति हाम्रो यसको उद्देश्य पनि हामीले बुझ्नुपर्छ।
हजुर।
मूलत हाम्रो उद्देश्य के हो त भन्दा स्वास्थ्य बिमा कार्यक्रम ल्याउँदै गर्दाका उद्देश्य भनेको चाहिँ अब पहिलो भनेको चाहिँ सर्वसाधारणको पहुँचमा चाहिँ स्वास्थ्य सेवालाई पुर्याउने, किनभने यो त फन्डामेन्टल राइट नै भइसक्यो स्वास्थ्य सेवा भन्ने कुरो त अब संवैधानिक अधिकार हो र संविधानको धारा 51ले प्रश्न के भन्छ त भन्दाखेरि अब आधारभूत स्वास्थ्य सेवा बाहेक अरू त भन्दा सम्पूर्ण उपचारहरू चाहिँ स्वास्थ्य बिमा मार्फत गर्नुपर्ने भन्ने राज्यले स्पष्ट बोलिसकेको छ, त्यो डकुमेन्टेड भइसकेको कुरा हो।
हो। हो, हो।
त्यो भइसकेपछि हामीले के हो त्यसैको स्पिरिटमा रहेर स्वास्थ्य बिमा बोर्डको स्थापना भएको हो। अब यसले के गर्छ त हाम्रो पहिलो उद्देश्य भनेको स्वास्थ्य बिमा कार्यक्रम भनेको सर्वसाधारणलाई स्वास्थ्य सेवाको पहुँचमा दिने, त्यो भनेको अस्पताल अथवा सम्बन्धित निकाय अब हाम्रो चाहिँ स्वास्थ्य सेवा प्रवाह गरेर त्यस्ता चाहिँ स्वास्थ्य संस्थामा पुर्याउने।
हो।
दोस्रो भनेको उनीहरूको व्यक्तिगत खर्च चाहिँ स्वास्थ्यमा हुने जुन खर्च छ त्यसलाई चाहिँ घटाउने र उनीहरूका विभिन्न किसिमको जोखिमलाई, आर्थिक जोखिमलाई न्यूनीकरण गर्ने त्यो भयो भने अब अर्को भनेको चाहिँ अब हाम्रो चाहिँ सर्वसाधारणलाई को चाहिँ एउटा गुणस्तरयुक्त एउटा चाहिँ उनीहरूलाई चाहिँ स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउने त्यो हो भने अब स्वास्थ्य संस्थाहरूको चाहिँ वास्तवमा उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको चाहिँ एउटा चाहिँ दायित्व चाहिँ एउटा सिर्जना गर्ने त्यो पनि उद्देश्यहरू हुन्।
हो। जस्तो तपाईँहरूले जति उद्देश्य लिनु भएको छ नि स्वास्थ्य बिमाको होइन कुरामा लिएर, स्वास्थ्य बिमालाई अहिलेको सरकारले पनि एकदमै महत्त्वका साथ एकदमै प्राथमिकता दिएर राखेको कुरा हो।
अब अलिकति हजुर,
जसरी तपाईँहरूले जुन उद्देश्य लिएर स्वास्थ्य बिमाको कार्यक्रमहरूमा विभिन्न जिल्ला जिल्लामा गएर बढाउँदै हुनुहुन्छ नि, त्यो अनुसारको काम गर्नको लागि सहज छ त? मान्छेहरू उत्साहित छन्?
अब हेर्नुहोस् यसमा तपाईँले भनेको यो कुरामा दुई तिनवटा कुरा यसलाई सहजीकरण गर्नको लागि
जस्तो मैले सुनिरहेको छु नवीकरण गर्नेहरू कम घटेका छन्, पहिला स्वास्थ्य बिमा गराएका पछि नवीकरण गर्नेहरू घटेका छन्।
हजुर म भन्छु तपाईँको यसको तपाईँको म चाहिँ रेस्पोन्स गर्छु।
हजुर।
पहिलो कुरो त के छ भने सेवाको गुणस्तरयुक्त सेवा प्रवाह गर्नको लागि दुई तिनवटा कुरा हुनुपर्छ।
हो।
एउटा पूर्वाधारयुक्त स्वास्थ्य सेवा हुनुपऱ्यो, त्यहाँ जनशक्ति हुनुपऱ्यो, पर्याप्त जनशक्ति हुनुपऱ्यो, त्यहाँ ओपिडी सेवा राम्रो हुनुपऱ्यो, ल्याब सेवा राम्रो हुनुपऱ्यो, इनपेसेन्ट सर्भिस राम्रो हुनुपऱ्यो।
अहिले त्यो छैन, अहिले त्यो छैन।
म भन्दैछु है, अब त्यो सबै कुराहरू हुनुपर्छ।
हजुर।
अब यहाँ के हुन्छ भन्दाखेरि मान्छेका त अब आफ्ना आकाङ्क्षा र इच्छा त असीमित इच्छाहरू हुन्छन्।
हो।
अब पहिलो त के छ भने पहिला आधारभूत स्वास्थ्य सेवाकै हामीले इन्स्योर गर्नु पर्यो सर्वसाधारणको।
हो।
अब के भने जुन एउटा चाहिँ कडा रोग लागेका व्यक्तिहरू, अलि सोफिस्टिकेटेड टाइपका ट्रिटमेन्टहरू चाहिने खालका त्यस्ता इस्युहरूको लागि त हामीले सेकेन्डरी टर्सियरी अस्पताल छँदैछन् नि, हाम्रै रेफरल लिस्टमा हाम्रै चाहिँ इनप्यानल भएका त्यस्ता अस्पतालहरू पनि त्यो भेटिन्छन्। पहिला अब उनीहरूले जाँदाखेरि के हुन्छ त भन्दा कतिपय अस्पताललाई तपाईँले भने जस्तो जनशक्ति अथवा एउटा विशेषज्ञताको चाहिँ एउटा चाहिँ अभाव होला, त्यो कुरो म स्वीकार गर्छु।
हो।
त्यस के हो त भन्दाखेरि अब यत्रो 77 जिल्लाका अब हाम्रो चाहिँ 753 अब चाहिँ स्थानीय तहहरूमा सबै डाक्टरहरूको चाहिँ अब चाहिँ राम्रोसँग उपलब्धता होला भन्ने त मलाई पनि लाग्दैन। त्यसमा नेपाल सरकारको त पाटो हो त, हाम्रो भन्दा पनि हामी त पर्चेजर मात्रै हो, हामी त सेवा किन्ने हो, अब प्रवाह गर्ने त नेपाल सरकारकै अब स्वास्थ्य संस्थाहरू र निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू हुन्।
हो। हो। हो।
अब उहाँहरूले पनि अधिकतम प्रयास त गरिरहनु भएको छ, सम्बन्धित ठाउँमा जनशक्ति पर्याप्त होस्।
कहाँनिर चुकेको देख्नुहुन्छ तपाईँ?
चुकेको भनेको यस्तो पर्याप्त जनशक्ति छैन ठाउँ ठाउँमा त कुरो म मान्दछु। अब त्यसमा केही जस्तो हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र जो चाहिँ हाम्रो प्रथम सेवा बिन्दुको पहिलो चाहिँ स्टेप हो, त्यहाँ चाहिँ के छ भने त्यहाँ पनि डाक्टरको उपलब्धता छैन, भने जस्तो ल्याब छैन, भने जस्तो फार्मेसी छैन।
स्वास्थ्य कर्मीहरू छैनन्। हो। हो। त्यो कारणले रिन्यू गर्न या स्वास्थ्य बिमामा आउन मानिसहरू मानिरहेका छैनन्।
त्यसले गर्दाखेरि अब यसो छ नि त रिनुको लागि त के हुन्छ भन्दा सबै हिसाबका तपाईँ स्वास्थ्य सेवाहरू उनीहरूको अपेक्षा अनुसार उनीहरूले पायो भने अब त रिन्युअल हुन्छ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यही हो, जस्तो स्वास्थ्य कर्मीहरू या पर्याप्त जुन जनशक्ति या भनौँ ल्याब होइन, प्राथमिक उपचार पाउने पनि सम्पूर्ण सेवा नभएको कारणले स्वास्थ्य बिमा प्रति आम मानिसहरू, आम नागरिक चाहिँ उत्साहित नभएका हुन् भन्न खोज्नु भएको?
उत्साहित नभएको केही कम्पोनेन्ट होला, म स्वीकार गर्छु, तर आम रूपमा तपाईँ सर्वे गरेर हेर्नुहोस्, आम रूपमा तपाईँले सर्वे गरेर हेर्नु भने तपाईँ उत्साहित बढी भएकै पाउनुहुन्छ। रिन्युअल जस्तो
अहिले कति जनसङ्ख्या छन् स्वास्थ्य बिमामा?
स्वास्थ्य अब जनसङ्ख्याको हिसाबले हेर्दाखेरि तपाईँले के पनि हेर्नुपर्छ भने 49 जिल्लाको लगभग तपाईँको चाहिँ हामीले 18% जनसङ्ख्यामा हामी पुगिसकेका छौँ है।
49 जिल्लाको कति आबद्ध छन्? हजुर, यो त धेरै कम हो नि त।
49 जिल्लाको तपाईँको आँकडा हेर्दाखेरि होइन, अब गिभेन the तपाईँको चाहिँ यसको चाहिँ यो प्रोग्रामको जुन बेला हाम्रो सुरुवात भयो त्यो अवधिलाई गणना 3.5 वर्षको उसमा हेर्नुहोस्, 150-200 वर्षदेखि अगाडि सुरु गरेका हाम्रा चाहिँ स्क्यान्डिनेभियन मुलुक र चाहिँ एडभान्स कन्ट्रीहरूले त अहिलेसम्म कम्प्लिट गर्न सकेका छैन, सबैलाई कभरेज ल्याउन सकेका छैनन् भने हामीले 3 वर्ष 3.5 वर्ष अगाडिदेखि ल्याएको कार्यक्रमले एकैचोटि त 100% जनतालाई कभर गर्न सक्छ र? तर जुन 18%को कभरेज जुन हाम्रो, त्यसलाई पनि त हामीले अन्डरमाइन गर्न त मिल्दैन।
ती 18% पनि खुसी छैनन्।
स्वास्थ्य बिमा गराइयो, उहाँहरूले पाउनुपर्ने सेवा चाहिँ मैले नपाएको पाएँ र हामीले ती बाँकी सामानहरू चाहिँ उसबाट क्लिनिकबाट किनेर त्यहाँ चाहिँ हामीले सिफ्ट गरेको।
सरकारले नीति तथा कार्यक्रममा सबै नेपालीको स्वास्थ्य बिमा हुने गरी स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरिने घोषणा गरेको छ। त्यसै अनुरूप स्वास्थ्य बिमाको लागि 6 अर्ब बजेट समेत विनियोजन गरिएको छ। 2072 चैत 25 गतेबाट कैलालीमा र 2073 असार 15 गतेबाट बागलुङ र इलाममा नमुनाका रूपमा सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम 49 जिल्लामा पुगिसकेको छ। तर कुल जनसङ्ख्याको 18% जनसङ्ख्या मात्र स्वास्थ्य बिमामा आबद्ध छन्। स्वास्थ्य बिमा लागू भइसकेका जिल्लाका बासिन्दा पनि स्वास्थ्य बिमाप्रति सन्तुष्ट देखिँदैनन्। पहिलो स्वास्थ्य बिमा लागू भएको जिल्ला कैलालीका सर्वसाधारण पर्याप्त स्वास्थ्यकर्मी नभएकोले स्वास्थ्य बिमा लागू हुनु नहुनु बराबर बताउँछन्।
तर चाहिँ धेरै बिहान 9 बजेदेखि आएको अझसम्म पालो पाइएको छैन, धेरै दुःख छ। यो सम्बन्धित निकायले मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तै दोस्रो जिल्ला बागलुङको पनि अवस्था उस्तै छ। स्वास्थ्य बिमाबाट लाभ लिन स्वास्थ्य संस्था नै सुविधायुक्त नहुँदा निजीमा महँगोमै उपचार गर्नु परेको बताउँछन्।
राम्रो व्यवस्था हुनुपर्छ। यसमा हाम्रो सरकारी निकायबाट नै हेर्नुपर्ने।
तपाईँ किन आउनुभएको यहाँ?
म आफूलाई औषधि गर्न भनेर आएको, तर मैले यो एउटा यो टिकट लिनलाई धेरै सङ्घर्ष गरेर बल्ल बल्ल लिएर आइपुगेको छु। त्यही पनि अलिक वृद्ध अवस्थाको मान्छे भनेर मलाई दिनुभएको छ।
पाल्पावासी पनि स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी नभएको बताउँछन्।
मेरो घर त सरुङ छहरा हो, अनि म यहीँ बस्छु। म औषधि गर्नको लागि आएको, बिहान 9 बजी आएको, लाइनमा बसिरहेछु। टिकट यतिखेरसम्म पाइएको छैन। यहाँ लाइनमा हेर्दाखेरि वृद्धहरूको टिकट र अनि हामीहरूको टिकट एउटै ठाउँ भएको कारणले गर्दा धेरै भिडभाड देखिन्छ।
सबै नेपालीको स्वास्थ्य बिमा हुने गरी यस वर्ष नै सबै जिल्ला समेट्ने सरकारको उद्देश्य छ। तर जिल्ला सबै समेटे पनि सरकारको स्वास्थ्य बिमा कार्यक्रममा समेटिनेको संख्या न्यून छ। स्वास्थ्य बिमामा एकपल्ट समेटिएको परिवार अर्कोपल्ट नवीकरण गर्न अन्कनाइरहेका छन्। सबैभन्दा पहिले बिमा सुरु भएको कैलालीको तथ्याङ्क केलाउने हो भने नवीकरण दर जम्मा 37.6% को हाराहारीमा देखिन्छ। निशुल्क औषधि उपचार पाउने आशामा स्वास्थ्य बिमा गरेका नागरिक बिमा गराएर त्यति खुसी नहुनु स्वास्थ्य बिमा कार्यक्रममै प्रश्न उब्जिएको छ।
2074 सालबाट मैले चाहिँ यो स्वास्थ्य बिमा गर्न थालेको हुँ। त्यसले गर्दाखेरि मैले त्यो स्वास्थ्य बिमा गरिसकेपछि त्यो बिमाको कार्ड लगाएर देखाएपछि अञ्चल अस्पताल बागलुङबाट अनि रिफर हुने खालका कुनै ठुला अजटिल खालका चाहिँ चेकिङहरू भएदेखि पोखरातिर काठमाडौँतिर रिफर गरेर पनि चेक गरियो। अनि त्यस्तै अब फेरि अर्को फाइदा के भने 2500 रुपियाँ तिरेपछि 5जना व्यक्तिको गर्न पाइने अनि 50,000सम्म फ्री हुने त्यस्तो थियो पोहोरसम्म भने अहिलेको सालबाट 3500 रुपियाँ तिरेपछि 1 लाख रुपियाँसम्म फ्रीमा उपचार हुने अथवा 1 लाखभित्रमा त अपरेसन पनि गर्न सकिने भयो, माइनर अपरेसनहरू हुन सक्ने भए र सानातिना उपचारहरूको लागि मात्रै नभएर ठुलै जटिल उपचारको लागि पनि 1 लाखसम्म फ्री हुनु यो धेरै राम्रो कुरा छ।
त्यसैगरी स्वास्थ्य बिमा गरेका बागलुङवासी पनि उपचार गर्न जाँदा सरकारीमा तुरुन्तै सेवा पाउन मुस्किल रहेको बताउँछन्। स्वास्थ्य बिमा लागू भइसकेको जिल्लाका अधिकांश बासिन्दा स्वास्थ्य बिमा कार्यक्रमको अवधारणा राम्रो भए पनि र अस्पतालहरू व्यवस्थित र सुविधायुक्त नहुँदा सोचे अनुरूप सन्तुष्ट नभएको बताउँछन्। न्यून संख्याका सर्वसाधारण भने स्वास्थ्य बिमाबाट लाभान्वित भएको पनि सुनाउँछन्।
स्वास्थ्य बिमा अन्तर्गत मैले धेरै नै लाभ महसुस गरेको छु।
यस अन्तर्गत अझै सहज रूपमा अझ छिटो प्रभावकारी ढङ्गले अझ चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न सक्यो भने अझ राम्रो हुने थियो। मेरो यही अनुरोध छ।
सेवा चुस्त बनाउने जिम्मा स्वास्थ्य मन्त्रालयको नै भएको स्वास्थ्य बीमा बोर्डले जनाएको छ। बोर्डले पछिल्लो समय स्वास्थ्य बीमितको संख्या उत्साहजनक रूपमा बढेको पनि दावी गरेको छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकको बीमा शुल्क पनि सरकारले तिर्ने व्यवस्था छ। त्यस्तै विपन्न परिवारको स्वास्थ्य बीमा पनि सरकारले नै गरिदिने व्यवस्था रहेको छ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत हरेक परिवारका 5 जनासम्मले 3500 रुपैयाँ तिरेर एक वर्षका लागि बीमा अन्तर्गत उपचार सेवा लिन सक्छन्। यसअघि 2500 रुपैयाँको प्रिमियर तिरेर 5 जनाको परिवारले स्वास्थ्य बीमा अन्तर्गत 50,000 रुपैयाँ बराबरको स्वास्थ्य सेवा पाउने प्रावधान थियो। यसलाई बढाएर 1 लाख पुर्याइएको छ। स्वास्थ्य बीमालाई विस्तार गर्ने सरकारको योजना अहिलेकै ढाँचा, गति र यही अवस्थामा पूरा हुन सहज भने देखिँदैन। अस्पतालहरू व्यवस्थित गर्न सके स्वास्थ्य बीमालाई सफल बनाउन सकिने विज्ञहरू बताउँछन्।
रिन्युअल रेट चाहिँ लगभग तपाईँको 80%को हाराहारीमा छ अहिले। 20%भन्दा केही माथि चाहिँ तपाईँको ड्रप आउट छ, त्यो कुरो म स्वीकार गर्छु। ड्रप आउटको कारणमा एउटा चाहिँ एक्सपेक्टेसन र एउटा डेलिभरी भनौँ न, उनीहरूको एउटा अपेक्षा र एउटा स्वास्थ्य सेवाको प्रवाहको बिचमा अलिकति ग्याप भयो, खाडल भयो भने अझ ड्रप आउट चाहिँ बढेर जाने हो, त्यो कुरो म स्वीकार गर्छु।
हो।
तर के हो त भन्दाखेरि हाम्रो गिभन एउटा चाहिँ जुन सर्कमस्टान्सेस हाम्रो जुन छ नि परिस्थिति छ, यसमा हामीले प्रयास गरिरहेका छौँ। हेर्नुहोस् होइन, अब 3 साढे 3 वर्षमा हामी सबै कुरा पारङ्गत हुन सक्छौँ र होइन।
स्वास्थ्य बीमा बोर्डले अरू के के कामहरू गरेको छ?
स्वास्थ्य बिमा बोर्डले त अब हेर्नुहोस्, यसका त धेरै मल्टिपल अब अब्जेक्टिभहरू धेरै छन्।
पछिल्लो कार्यहरू बताइदिनुहोस्।
अब मैले भनेकै यी सम्पूर्ण जुन उद्देश्यहरू छ नि, सेवाको पहुँचलाई चाहिँ सरलीकरण गर्ने, स्वास्थ्य सेवाको पहुँचलाई सरलीकरण गर्ने कुरोमा हामीले फेसिलिटेसन गर्छौँ। त्यसमा चाहिँ विभिन्न किसिमका तपाईँ क्यापेसिटी अब डेभलपमेन्ट भनौँ, क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामी सरिक हुन्छौँ। यसमा विभिन्न किसिमका तालिम, ओरिएन्टेसन, अन्तर्क्रिया कार्यक्रमहरू, अवेरनेसका प्रोग्रामहरू त्यो हामी लान्छौँ बेला बेलामा। र सेवा प्रदायक संस्थाहरूलाई चाहिँ सेवा गरे बाबा सेवाको मूल्य हामी तिर्छौँ। र हाम्रो उद्देश्य के हो त भन्दाखेरि कुनै पनि सेवा प्रदायक संस्था चाहिँ आर्थिक अभावमा उसले चाहिँ सेवा चाहिँ अवरुद्ध नगरोस्, उसले राम्रोसँग आफ्नो सेवालाई सुचारू गरोस् भन्ने हाम्रो मेजर कन्सर्न हो। त्यसैले सेवा गरे बापत उसले चाहिँ जुन क्लेम गर्छ, हाम्रो इमी सिस्टम मार्फत जुन हाम्रो क्लेम आउँछ, त्यो क्लेमको चाहिँ तपाईँको सोधभर्ना गर्ने हाम्रो महत्त्वपूर्ण काम हो। त्यो भनेको त के हो त भन्दाखेरि आर्थिक रूपमा उनीहरूलाई सबल बनाउने हो कि
सरकारले छुट्याएको 6 अर्बबाट त्यो हो, सरकारले छुट्याएको 6 अर्ब रुपैयाँ चाहिँ त्यही जुन सेवा दिने सेवा प्रदायक संस्थाहरू, अस्पतालहरूलाई दिइएको छ।
सबै भन्दैन, 80%भन्दा बढी त्यसमा जान्छ।
अनि फेरि नागरिकले त सेवा पाइरहेको छैन भन्छन्, अनि फेरि यताबाट सरकारको पैसा गएको गइछ, यो कहाँ चाहिँ गइरहेछ?
होइन रिया चाहिँ सेवै नपाएको भनेर त म मान्दिनँ, यसलाई त म कुनै पनि हालतले म स्वीकार गर्दिनँ। यति हो कि उहाँहरूको अपेक्षा अनुसारको सेवा नभएको हुनसक्छ है। मैले अघि पनि भने कि वास्तवमा हामीले 3 साढे 3 वर्षमा हामीले जे गरेका छौँ बाबा, हामीले त्यसको सकारात्मक पक्षलाई पनि हेर्नु पऱ्यो नि त, त्यो पाटोलाई पनि हेर्नु पऱ्यो नि त। अब हामीलाई के छ, नकारात्मक कुरो गर्न एकदम सजिलो लाग्छ हेर्नुहोस् होइन, त्यो एकदम कर्णप्रिय पनि हुन्छ, तर सकारात्मक कुरो गर्ने पक्षमा कोही पनि छैन, त्यो कर्णप्रिय हुँदैन।
जस तपाईँको दाबी छ कि स्वास्थ्य बिमा बोर्डले चाहिँ जति गर्नुपर्ने गरिरहेकै छ भन्ने कुरा।
हजुर होइन, हामी हाम्रो भूमिकामा चुके जस्तो लाग्दैन, तर के छ भने हाम्रो केही जनशक्तिको अभाव छ, हाम्रा चाहिँ केही अब लिमिटेसनहरू छन् होइन।
हजुर।
किन जनशक्ति पर्याप्त जनशक्ति नहुने बित्तिकै अब हामीले चाहिँ भने जस्तो कार्यक्रमहरू भनेको समयमा हामीले कहिले गर्न सक्दैनौँ। त्यस्तै कार्यक्रमको लागि चाहिने विभिन्न किसिमका तपाईँको प्रोक्योरमेन्ट रिलेटेड कुराहरू पनि कति हुन्छन्। एउटा चाहिँ तपाईँको एउटा हाम्रो प्रशासनिक केही पक्षहरू पनि छन्, यो पनि सबै कुरा चाहिँ जोडिएका हुन्छन्। यो होलिस्टिक उसमा यसलाई चाहिँ हेर्नुपर्छ। त्यो गर्दाखेरि त्यसमा केही सामान्य कमी कमजोरी हाम्रो पनि भयो होलान्, तर हामीले चाहिँ we are doing our best effort
हजुर। Okay. जस्तो सरकारले भनेको छ विपन्न नागरिकको लागि स्वास्थ्य बिमामा ल्याउनको लागि सरकारले नै स्वास्थ्य बिमा गरिदिने, जुन स्वास्थ्य बिमा गर्दा लाग्ने रकम पनि सरकारले तिरिदिने भनेको छ, त्यो काम भएको छ?
हो। यसमा यसो यो तपाईँले एकदम बडा सान्दर्भिक प्रश्न सोध्नुभयो। के हो त भन्दाखेरि अब हाम्रा चाहिँ यस्ता दुई तिनवटा डाइमेन्सनहरू, यो त योगदानमा आधारित तपाईँको सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। त्यसैले के हुन्छ त जसले सक्छ उसले योगदान गर्ने हो, नसक्नेले योगदान गर्ने होइन। त्यसैले यसमा त के छ, जो वास्तवमा त अल्ट्रा पुवर भन्छ नि, एउटा अति विपन्न र गरिब, उनीहरूले योगदान गर्नु पर्दैन।
तर कुरो के हो त भन्दाखेरि अब त्यो जमात कति छ भन्ने कुरा आइडेन्टिफाई नेपाल सरकारले गर्दैछ।
हो।
अहिलेसम्म 77 मध्ये 26 जिल्ला मात्र त्यसको चाहिँ मतलब तपाईँको चाहिँ पहिचान भएको छ र अहिले सरकारले 12वटा जिल्लामा फेरि चाहिँ सुचारू गरेको छ भन्ने एउटा खुसीको कुरा छ। यो जबसम्म तपाईँ 77 जिल्लामा यो कार्यक्रम चाहिँ गरिबको पहिचान हुँदैन तबसम्म वास्तवमा अल्ट्रा पुवरलाई चाहिँ दिने जुन एउटा सरकारको जुन सब्सिडी हो त्यो चाहिँ त्यसले पुरा उपयोग हुँदैन।
हजुर।
त्यसैले के छ भने अल्ट्रा पुवरको त्यो क्वार्टरलाई चाहिँ जबसम्म हामीले चाहिँ आइडेन्टिफाई गर्दैनौँ यो पूर्णतया अब हाम्रो चाहिँ गरिबी र विपन्नमा रहेका त्यस्ता व्यक्तिहरूलाई सेवा दिन सक्दैनौँ। तर पनि 26 जिल्लामा यसको सुरुवात भएको छ। अघि मैले ब्याकग्राउन्ड भनिनँ,
26 जिल्लामा विपन्न नागरिकको लागि पनि सरकारले नै बिमा गरिदिने काम भएको छ।
लगभग 1 लाख परिवारको भइसकेको छ र त्यसको प्रिमियम सरकारले आफैले तिर्छ, त्योहरूले निरन्तर रूपमा अहिले सेवा पाइरहेका छन् 1 लाख परिवार।
1 लाख परिवारको भइसक्यो। जस्तो तिनीहरूको नवीकरण गर्दा पनि उनीहरूले गर्नुपर्छ कि सरकारले नै गरिदिन्छ?
होइन, पैसा सरकारले तिर्दिन्छ, तर के छ नवीकरण गर्ने दायित्व त परिवारको हो नि त। फेरि उहाँले जब आफ्नो चाहिँ इन्सुरेन्स स्किम या त 1 वर्षको लागि हो हेर्नुहोस् होइन, त्यो चाहिँ मेच्योर्ड हुन लागेपछि हामीले प्रश्न के भनेको छौँ भने त्यो मेच्योर्ड हुनुभन्दा 2 महिना अगाडि चाहिँ सम्बन्धित उसमा गएर चाहिँ तपाईँहरूले अरूलाई कसैले सूचित गर्नु पर्दैन। हाम्रा जुन त्यो दर्ता सहयोगीहरू हुन्छ नि, एजेन्ट हुन्छ नि, उहाँलाई मात्रै भनिदिए पुग्छ, ल मेरो चाहिँ अब नवीकरण चाहिँ सकिन लाग्यो है, तपाईँले गरिदिनुहोस् है भने पुग्छ कि अरू केही पनि गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन अल्ट्रा पुवरले।
त्यति भनेपछि सरकारले नै गरिदिन्छ। त्यो बाहेक ज्येष्ठ नागरिकको लागि पनि सरकारले बिमा गरिदिने भनेर भनेको थियो होइन, त्यो पनि गरिदिरहेको अवस्था।
एकदम गरिदिएर 2,07,000 चाहिँ ज्येष्ठ नागरिकको पपुलेसन पुगिसकेको छ आजको दिनमा। अब 2,07,000 भनेको हामीले जेठदेखि सुरु गरेको अहिलेसम्म 2,07,000 ज्येष्ठ नागरिकलाई ल्याउनु भनेको पनि तपाईँ चान्चुने कुरो होइन। त्यो पनि प्रोग्राम डिस्ट्रिक्टको मात्रै म कुरा गर्दैछु।
हजुर हजुर हजुर
क्रमशः हामी त 77 पुगिसक्यो त यो फिगर पनि धेरै माथि हुन्छ र ज्येष्ठ नागरिकको हकमा नि उहाँहरूले चाहिँ योगदान गर्नु पर्दैन, त्यो पनि नेपाल सरकारले तिर्ने।
हजुर।
त्यति मात्रै नभएर जस्तै एमडिआरटिबी भएको, लेप्रोसी भएको, एचआइभी एड्स भएको त्यस्ता परिवारलाई पनि यो चाहिँ अब योगदान गर्नु पर्दैन होइन, त्यो पनि एउटा छ भने अब अर्को कडा रोग लागेका, सूचीकृत 8 किसिमका रोग लागेका त्यस्ता व्यक्तिको परिवारले पनि यसको अतिरिक्त फेरि 1 लाखको छुट्टै यो एउटा चाहिँ अनुदान पाउने व्यवस्था पनि छ।
त्यो त विपन्न नागरिक उपचार कोषबाट पाउने भए, स्वास्थ्य बिमाबाट पनि त्यो पाइन्छ?
होइन, विपन्न नागरिक अहिलेसम्म त्यही कोषबाट पाउँछ होइन, तर अब हामीले चाहिँ भोलि इन्टिग्रेसनमा जाँदैछौँ।
हजुर हजुर।
यो त भर्टिकल प्रोग्रामको इन्टिग्रेसनको पनि एउटा इस्यु छ नि त। त्यो आइसकेपछि अहिलेसम्म हाम्रो नियमावलीले त हाम्रै उसबाट जानुपर्छ भनेको छ, तर त्यसको संयन्त्र र त्यसको कार्यविधि तयार नभएको हुनाले अहिलेसम्म चाहिँ यो स्वास्थ्य मन्त्रालय मार्फतै गएको छ, तर भोलिका दिनमा त्यो पनि स्वास्थ्य बिमा मार्फत आउँछ।
धेरै विज्ञहरूले भन्ने गर्छन् नेपालमा स्वास्थ्य बिमा चाहिँ असफल हुने भयो भनेर, के भन्नुहुन्छ?
मन्त्रालय यो त म मान्दै मान्दिनँ। त्यस्ता विज्ञहरूसँग म बसेर उहाँहरूसँग म बहस गर्न म तयार छु।
सफल हुन्छ
यो त के आधारमा उहाँले यो ब्लेम गरिरहनु भएको छ मैले बुझ्न सकेको छैन। म त 1 to 1 उहाँहरूसँग म छलफल गर्न म तयार छु,
भनेपछि स्वास्थ्य बिमा सफल हुन्छ तपाईँको विचार?
एकदम म त 100% भन्छु, यसको विकल्पै छैन। यो राज्यले चाहिँ अति प्राथमिकता दिएको फ्ल्यागसिप प्रोग्राम हो, जुन प्रोग्राममा राज्यले अधिकतम अब चाहिँ प्राथमिकता दिएर अगाडि लाग्छ र हाम्रो जस्तै एउटा इफिसियन्ट एउटा अर्गनाइजेसन हुन्छ, त्यो कार्यक्रम असफल हुने तपाईँ प्रश्नै नगर्नु, यो शङ्कै नगर्नुहोस्।
हो। राज्यले एकदमै प्राथमिकतामा राखेर अघि बढाएको कार्यक्रम पनि नागरिक नै त्यसमा आबद्ध नहुने या नागरिक नै त्यसमा उत्साहित नहुने, नागरिकले नै साथ नदिने भने त अघि बढ्दैन नि त, सफल हुँदैन नि त।
होइन रियाजी, कसरी भन्नु, सुन्नु, 3.5 महिना के अरे वर्षको इतिहासमा यो उसै दौरानमा हामी चाहिँ 50 जिल्ला लगभग हामी पुगिसक्यौँ, हामीले 22-23 लाख नागरिकलाई आबद्ध गरिसक्यौँ है।
अहिले त त्यही अवस्था। जिल्ला बढाउने काम मात्रै भयो नि त।
सुन्नु न, अब रिन्युअलको तपाईँले भनेको रिन्युअलको रेट पनि 80% हाराहारीमा छ, 20%ले मात्रै नवीकरण नगरेको विभिन्न कारण होला, कोही विदेशमा होला नि, कोही कता होला नि, कोही के होला नि। अब यसको चाहिँ के वस्तु तथ्यलाई हामीले चाहिँ अनुसन्धान गरेर भित्र चाहिँ नपुगिकन सर्वे नगरिकन खालि के छ भने अब हुनसक्छ हाम्रो विरुद्धमा लाग्ने पनि केही तत्त्वहरू छन् नि त, किन यो सरकार यो कार्यक्रम सफल नहोस् भन्ने पनि यसमा धुप हाल्ने पनि केही वास्तव पक्षहरू छन्। त्यस कारण म त्यस्ता पक्षहरूसँग बसेर 1 to 1 म छलफल गर्न तयार छु कि यो जस्तो तपाईँको सामाजिक सुरक्षा र प्रोटेक्सनको क्षेत्रमा अहिलेसम्म महत्त्वपूर्ण कार्यक्रम नेपालमा कुनै पनि छैन।
ओके, जस्तो विदेशी मुलुकहरूमा हामी हेल्थ इन्सुरेन्सको जुन प्र्याक्टिस देख्छौँ उनीहरूको क्यासलेस सिस्टम छ, हाम्रोमा त्यो कहिले हुन्छ?
हाम्रो टोटल्ली क्यासलेस हो। I am very happy to share you that यो चाहिँ टोटल्ली क्यासलेस हो।
अहिले क्यासलेस त
किन त भन्दाखेरि योगदान एकपल्ट गरिसकेपछि उसले खल्तीमा पैसा बोकेर हिँड्नु पर्दैन, कार्ड हुन्छ उसँग, क्युआर कोड हुन्छ, उसँग कति ब्यालेन्स छ भन्ने कुरा सम्बन्धित सेवा प्रदायक संस्थाहरूले स्क्यान गर्ने बित्तिकै देखिन्छ। त्यसैले it is totally cashless, already implemented भइसक्यो।
अहिले त्यो सिस्टम छ? मैले त त्यस्तो देखेको छैन। हरेक दिन अस्पताल जाँदाखेरि पैसा नबोकिकन आएर उपचार गरेको कुनै पनि त्यस्तो उदाहरण देखेको छैन।
तपाईँ बिमा गर्न आउनुहोस्, अन्त तपाईँलाई हामीले त कार्ड दिइसकेपछि तपाईँलाई थाहा हुन्छ यो कुरो होइन, तर it is totally cashless
स्वास्थ्य बिमा गरिसकेपछि एक रुपियाँ पनि नबोकिकन अस्पताल पुग्दा पनि उपचार पाइन्छ।
हो। अब एउटा पक्ष चाहिँ के हो त भन्दाखेरि हाम्रो त सीमा छ नि त, एउटा परिवारलाई हामीले 1 लाख भन्छौँ होइन, 5जनासम्म परिवार हामी 1 लाख भन्छौँ, ज्येष्ठ नागरिक अब छुट्टै छ। अब के हुन्छ त भन्दा 1 लाखले त कहिले कहिले पर्याप्त हुँदैन नि त, हामीले बियर गर्ने भनेको त 1 लाखभन्दा बढी त होइन। अब हामीले कसरी बुझ्नुपर्छ त भन्दाखेरि एउटा परिवारले वास्तवमा एउटा व्यक्तिले गरेको योगदानले 5 जनासम्मलाई पुग्छ। यो हाम्रो चाहिँ जुन प्रिन्सिपल छ नि, अब यो त खालि के छ भने हामीले चाहिँ कति सेवा लियौँ भन्दा पनि एउटा व्यक्तिले 5 जनालाई बचाउने खालको प्रोग्राम हो कि यो त्यस्तो खालको चाहिँ कार्यक्रम हो। अति तपाईँको चाहिँ भित्रैदेखि तपाईँको चाहिँ एउटा सामाजिक एउटा सुरक्षाको भावना राखेर, एकदम सामाजिक भावना राखेर, एउटा तपाईँ इक्विटी एकदम पुरा इक्विटीमा चाहिँ इक्विटी अफ जस्टिसमा एउटा आधारित कार्यक्रम भएको हुनाले अब यसको चाहिँ एकदम प्रिन्सिपल असाध्यै राम्रो छ। तर के हो त भन्दाखेरि 1 लाखको सुविधा पर्याप्त होइन त म मान्दछु। अब के छ भने यो हाम्रो संस्था अलिकति तपाईँको चाहिँ अलिकति सक्षम हुँदै जाने क्रममा यो सीमा पनि ग्रेजुअली हामी बढाउँदै लैजाउँला, पछि यो सीमा माथि जाला।
अस्पतालहरूमा त्यो किसिमको व्यवस्था छ त, जस्तो एउटा कार्ड लगेपछि उनीहरूले स्क्यान गरेर थाहा पाउने त्यस्तो खालको प्रविधि त म अस्पतालहरूमा जोडिएको पाउँदिनँ त्यस्तो।
यसो छ, जुन जुन अस्पताल हामीसँग आबद्ध भएका छन् सबै अस्पतालको मैले चाहिँ ग्यारेन्टी गर्दिनँ। जो अब लगभग यो चाहिँ तपाईँको 300को हाराहारीमा पुगेको छ अस्पतालहरू, त्यस्ता अस्पतालहरू यो चाहिँ ग्रेजुअली तपाईँको बढ्दो छ।
कतिवटा अस्पताल छन् आबद्ध
के हो त भन्दाखेरि हाम्रो जुन जिल्लामा कार्यक्रम बिस्तारै भएको छैन त्यो जिल्लाका अस्पतालहरू फेरि के छ त भन्दाखेरि हामीले एउटा निश्चित पूर्वाधार भएका अस्पताललाई मात्रै यसमा आबद्ध गर्छौँ। जसलाई पायो उतै त्यो नाङ्ले खालका चाहिँ अस्पतालहरूलाई हामीले गर्दैनौँ। अलिकति राम्रो पूर्वाधार भएका एउटा चाहिँ सबै किसिमका सेवा र सुविधा यहाँ आउट पेसेन्ट ओपिडी पनि दिनु पऱ्यो, दुइटै निजी सरकारी सामुदायिक सहकारी सबैलाई हामी गर्छौँ।
निजी पनि सरकारी पनि दुवै। काठमाडौँका ठुलै अस्पतालहरूमा पनि पुग्दाखेरि स्वास्थ्य बिमितहरूले जुन कार्ड लिएर आएर त्यसरी सेवा पाएको देखिँदैन।
हो सुन्नु, अब कस्तो छ भने काठमाडौँमा अहिलेसम्म हामीले कार्यक्रम लागू गरेको छैनौँ होइन। यो के छ भने यसमा कार्यक्रम लागू गर्नको लागि हामीले चाहिँ धेरै यसमा चाहिँ तर रेफरल अस्पताल चाहिँ यहाँ छन् हेर्नुहोस् होइन।
फेरि धेरै बिरामी उपचार गर्न आउने ठाउँ त यो हो नि त। हजुर।
जस्तो उदाहरणको लागि तपाईँ वीर अस्पताल भयो होइन, अब तपाईँ गङ्गालाल अस्पताल भयो, प्रसुति अस्पताल भयो, अनि त्यस्तै अब तपाईँको चाहिँ अर्को पाटन अस्पताल भयो, यस्ता महत्त्वपूर्ण अस्पतालहरूलाई चाहिँ हामीले अलरेडी इम्प्यानल गरेका छौँ।
हजुर।
अझ कान्ति बाल अस्पताल भयो, अब यसलाई हामीले गरेका छौँ र अरू अरू पनि महत्त्वपूर्ण के रेफरल अस्पताललाई चाहिँ हामी इम्प्यानल गर्न बाँकी छ। तर जब यो हाम्रो कार्यक्रम चाहिँ काठमाडौँ जिल्लामा लागू हुन्छ त्यसपछि तपाईँ हेर्नुहोला यहाँका कुनै पनि अस्पताल महत्त्वपूर्ण अस्पतालहरू बाँकी रहने छैनन् भन्ने मलाई लाग्छ। उहाँहरू आफै हामीसँग आबद्ध हुन आउनु भएन भने त केही लाग्दैन, हामीले त जबरजस्ती घिसाएर ल्याउन मिल्दैन। तर उहाँहरू चाहिँ अब आउनै पर्छ, किन त भन्दाखेरि स्वास्थ्य बिमाको विकल्प अब छैन। हेर्नुहोस्, हरेक नागरिकले गर्नैपर्छ यो।
ओके। सामान्य स्वास्थ्य जाँच मात्रै हुने हो कि ठुला अपरेसनहरू पनि हुन्छ 1 लाखभित्र?
1 लाखभित्र यस्तो छ हेर्नुहोस्। अब हामी त के भन्छौँ त भन्दाखेरि अब केही त तपाईँको मेजर अपरेसन पनि पर्छ त्यहाँ, तर मेजर अपरेसनका पनि विभिन्न क्याटेगोरी, म धेरै टेक्निकल मान्छे होइन, म बुझ्दिनँ, यो चाहिँ म मेडिकल लाइनको धेरै कुरो म बुझ्दिनँ।
हजुर।
तर के हो त भन्दाखेरि हाम्रो प्याकेज जुन छ, हामीले चाहिँ जुन अफर गरेको प्याकेज हो, यो प्याकेजले चाहिँ मान्छेको आधारभूत एउटा समस्याहरूलाई चाहिँ पूर्णतया समाधान गर्छ भन्ने मलाई लाग्छ। जसमा त सर्जिकल केसहरू पनि यसलाई चाहिँ कभर गर्छ।
कभर गर्छ। जस्तो एउटा मान्छे, एउटा स्वास्थ्य बिमा गरेको परिवारको कोही मान्छे बिरामी भयो या अपरेसन गर्नु पर्यो, एकैचोटिमा 1 लाख रुपैयाँ उसको सकियो एउटा एकचोटि उपचार गर्दैमा भने अब त्यो मान्छेले अर्को पटक सेवा पाउँछ कि पाउँदैन?
हो, सेवा चाहिँ नपाउने भन्ने हुँदैन रियाजी, सेवा चाहिँ पाउँछ। तर के हो त भन्दाखेरि अब 1 लाखभन्दा बढीको अब उसले चाहिँ सुविधा भनौँ न, सीमा त हाम्रो 1 लाख हो नि त।
एकैचोटिमा उसले 1 लाख सक्यो भनेदेखि अर्कोचोटिबाट फेरि उसले पैसा तिरेरै उपचार गर्नु पर्यो।
अनि यस्तो छ, अब त उसको चाहिँ सेवा र सुविधा चाहिँ सकियो, तर समय चाहिँ अझै बाँकी छ भने उसले चाहिँ अब अर्को साइकल स्टार्ट हुने बेलासम्म त उसले कुर्नुपर्छ, कि त उसले आफ्नो निजी खल्तीबाट चाहिँ पैसा निकालेर गर्नुपर्छ भने यस्तो हुन्छ नि त रियाजी।
हो। अनि त्यसरी त कसरी समेटियो त?
अब यसरी तपाईँको एकैपटकमा गर्ने फेरि तत्कालै तपाईँको चाहिँ निकाल्न थाल्यो भने त कार्यक्रम तपाईँको टिक्नु पनि पऱ्यो नि त।
निजी अस्पतालहरू त यति महँगा छन् कि 1 लाख त एकचोटि बिरामी भएर भनौँ अलिकता त्यस्तै जटिल बिरामी हुने भने त 1 लाख त एकैचोटिमा जान्छ।
भने यस्तो छ नि त, निजी अस्पताल हामीसँग इन्प्यानल हुँदाखेरि हाम्रो शर्त र सेवा अन्तर्गत रहेर उनीहरूले आउनुपर्छ नि त, सेवा दिनुपर्छ नि त। त्यसमा तयार छैनन् भनेदेखि त हामीले उनीहरूलाई इन्प्यानल गर्दैन, जसले सक्छन्।
हजुर। ओके, स्वास्थ्य बिमितको रूपमा जो स्वास्थ्य बिमा मार्फत आएका जुन निजी अस्पतालहरूमा चाहिँ सस्तो छ भन्न खोज्नुभएको।
सस्तो निश्चित रूपमा सरकारी अस्पताललाई दिने पैसो र निजी अस्पताललाई तिर्ने पैसामा केही पनि फरक छैन। सेम प्राइसमा they are working under the same prices.
जस्तो अलिकति उदाहरण बताइदिनुहोस् न, अब वीर अस्पताल पनि छ, अन्य अस्पताल पनि छ भन्नुभयो, सबभन्दा बढी जस्तो गङ्गालाल अस्पताल नै छ भन्नुभयो, जस्तो स्वास्थ्य बिमा बोर्डले ती अस्पतालहरूलाई एक वर्षमा कतिसम्म पेमेन्ट गरेको छ?
होइन यस्तो छ, अब तपाईँको डिपेन्डिङ अन the यस्तो छ, डिपेन्डिङ अन the तपाईँ सर्भिसेज होइन, अब सर्भिसेज उहाँहरूले कतिसम्म दिनुहुन्छ त्यो अनुसारको पेमेन्ट हुन्छ।
कुनै तपाईँलाई याद छ भने कुनै अस्पतालको बताइदिनु भयो हुन्छ। हजुर।
तर राम्रो सेवा गर्ने अस्पताल, मलाई ठ्याक्कै वीर अस्पतालको फिगर त मलाई अहिले याद छैन, तर राम्रो सेवा दिने अस्पतालले तपाईँको चाहिँ हरेक महिना 1.5 करोड 2 करोडसम्म पनि लाने गरेको छ हामीसँग, त्यति पेमेन्ट गर्छौँ हामी।
1.5 करोडसम्म लाने गरेको छ, 2 करोडसम्म लाने गरेको छ।
1.5 करोडदेखि 2 करोडसम्म पनि पेमेन्ट गरेको छ, लाने गरेको छ।
स्वास्थ्य बिमितलाई उपचार गरे भनेर त्यति उनीहरू क्लेम गर्छन्।
त म निजी र सरकारी भन्दिनँ, निजी र सरकारी भन्दिनँ, कहिलेकाहीँ निजी पनि हुन्छन्, कहिले सरकारी पनि हुन्छ, त्यतिसम्म जान्छ अधिकतम।
त्यतिसम्म जान्छ। तर त्यो जुन ती अस्पतालहरूबाट नागरिकले जुन स्वास्थ्य बिमितहरूले उपचार त्यही किसिमको पाएका छन् कि छैनन् भनेर स्वास्थ्य बिमा बोर्डले या सरकारी तौरबाट कुनै अनुगमन हुन्छ?
होइन, यस्तो छ अनुगमन, अब यस्तो छ, अनुगमन नहुने होइन, अनुगमन हुन्छ। जो बिमित छ, बिमितले चाहिँ सेवा लिन जाँदाखेरि हामीसँग सम्झौता गरेको अस्पतालले उसलाई सेवा दिन इन्कार गर्यो अरू कुनै हिसाबले उसलाई सेवा दिएन भने त्यसलाई कारवाही हुन्छ। त्यसको रिपोर्ट हुनासाथ हामी त्यसको सम्बन्धित संस्थालाई हामी चाहिँ
पारदर्शी कसरी मान्नुहुन्छ त? 2 करोड कसरी कुनै अस्पतालले क्लेम गर्यो, तर 2 करोड बराबरको त्यो बिमितलाई उसले उपचार सेवा दियो कि दिएन भनेर कसरी पारदर्शी मान्ने?
होइन, त्यसको त यस्तो हुन्छ नि त रियाजी, उसले चाहिँ उपचार दिइसकेपछि सेवा दिइसकेपछि हामीलाई क्लेम गर्छ। एउटा प्रणाली छ, इमिस प्रणाली छ, त्यो प्रणालीमा सबै हाम्रो चाहिँ कम्प्युटराइज छ, हाम्रो चाहिँ म्यानुअल सिस्टम छैन।
हजुर। ए,
त्यो प्रणाली मार्फत सबै इन्फर्मेसन उसले पठाउँछ क्लेमको।
तपाईँहरूले जुन आफ्नो अफिसमै बसेर त्यो अस्पतालले कसलाई कसलाई बिरामी कति उपचार गर्यो भन्ने थाहा हुन्छ।
यस अनलाइन, यो त सबै अनलाइन हुन्छ, अनलाइन चट्ट। अब मेरो चाहिँ एउटा चाहिँ एकदम इफिसियन्ट एउटा टिम छ, क्लेम रिभ्यू गर्ने टिम छ, त्यसमा डक्टर पनि छन्, अरू तपाईँको चाहिँ अब हेल्थ सेक्टरका एक्सपर्टहरू पनि छन्।
हजुर। अह। हजुर।
त्यो सबै मिलेर सबै म त क्लेमको चाहिँ रिभ्यू गर्छन्, 1 to 1 उनीहरूले गरेको क्लेमहरू सबै हेर्छ।
हजुर।
त्यसमा के छ भने एउटा निश्चित थ्रेसहोल्ड छ, त्यसमा थ्रेसहोल्डमा तलका साना मसिना चाहिँ स्याम्पलिङ बेसिसमा हेरिन्छ। ठुला खालको क्लेमहरू सबै 1 to 1 सबै हेर्नुहुन्छ उहाँहरूले। हेरेर अन्त एउटा रिभ्यू गरिसकेपछि उसको जेन्युन रिभ्यू छ विथ प्रोपर डकुमेन्टेसन, त्यसमा चाहिँ सबै कुराहरू पुगेको छ, विधि पुगेको छ भने त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यसलाई क्लियर गर्नुहुन्छ अनि मैले त्यसलाई एक्सेप्ट गरेर म पठाउँछु।
स्वास्थ्य बिमालाई अझै सशक्त रूपमा लैजान स्वास्थ्य बिमा बोर्डले के कस्ता अरू कामहरू गर्दैछ?
यस्तो छ, बोर्डको भन्दा पनि यो चाहिँ कसो भने यो तपाईँको त्रिपक्षीय एउटा चाहिँ समझदारी र समन्वयमा आधारित कार्यक्रम हो।
भावी योजना बताइदिनुहोस् न।
यो बोर्डले त आफ्नो ठाउँमा अब हामीले चाहिँ आफूले सकेको सबै कुराहरू गर्न हामी चुकेको जस्तो मलाई लाग्दैन। त्यही पनि के हो त भन्दा जनशक्तिको अभावले हामीले चाहिँ एउटा जुन हिसाबले स्पिड अप गरेर जुन एउटा जिल्ला विस्तारदेखि लिएर यसको जनसङ्ख्या विस्तार एउटा जुन हिसाबले गर्नुपर्थ्यो त्यो गर्न नसकेको म स्वीकार गर्छु। तर मुख्य भूमिका र ऊ चाहिँ भनेको चाहिँ प्रोभाइडर भनेको सेवा प्रदायक संस्था, स्वास्थ्य संस्थाहरू, उनीहरूले चाहिँ के छ भने एउटा चाहिँ जनताको एउटा आकाङ्क्षा अनुसारको सेवा र सुविधा दिनैपर्छ, किन they are mandated for that, होइन। उनीहरू त दिँदैनन्, अब हामीसँग इनप्यानल चाहिँ हुने त्यो दिँदैनन् भने सबैले दिनुपर्छ, दिएनन् भनेदेखि they are subject to punishment, त्यो त उनीहरूले दिनैपर्छ।
300 हस्पिटल छन् अहिले, 300 अस्पताल।
अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब त्यो इनप्यानल भइसकेपछि त सबै म चाहिँ सेवा दिन्छु भनेर चाहिँ सशर्त उनीहरूले स्वीकार गरेर चाहिँ आएको हो नि त।
हो।
अब त्यसमा चाहिँ त्यो गरेर उनीहरूले दिँदैन भने त त्यसैले उनीहरूले आफ्नो सेवा र उसमा गुणस्तरमा चाहिँ अलिक ज्यादा सजग हुनुपर्छ र त्यहाँ चाहिँ पर्याप्त जनशक्तिको व्यवस्था पनि गर्नुपर्छ, टाइममा क्लेम गर्नुपर्छ र एउटा चाहिँ बिमितहरू आएको बेला राम्रो एउटा व्यवहार पनि गर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो।
त्यो भयो भने यो कार्यक्रम जति तपाईँको राम्रो कार्यक्रम कुनै पनि छैन।
स्वास्थ्य बिमालाई अझै सफल बनाउन अरू तपाईँले भन्नुभयो त्रिपक्षीय जुन कार्य हो, यो त्रिपक्षीय सबै क्षेत्रबाट राम्रो जसो सफल बनाउन चाहिँ के कस्ता काम गर्नु पर्ला? अझै सरकारले कहाँ के के गर्नुपर्छ बताइदिनुहोस् न।
त्यस्तै एउटा सरकारले यसो छ, पहिला त
तपाईँ त त्यहीमा गएर यत्रो काम गरिसक्नु भएको छ होइन?
यस्तो छ, स्वास्थ्य सेवाहरूको सबैको उसमा चाहिँ अब नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उनीहरूको निरन्तर रूपमा त्यो अनुगमन, किन रेगुलेटर भनेको उहाँहरू हो होइन, निरन्तर रूपमा अनुगमन गरेर कुन स्वास्थ्य सेवाबाट कस्तो किसिमको सेवाको डेलिभरी भइरहेको छ, त्यसमा कहाँ के कमी कमजोरी छन्, कहाँ के ग्याप छन्, त्यो ग्यापलाई आइडेन्टिफाई गरेर उहाँहरूले चाहिँ then and there कारवाही गर्न सक्नु पऱ्यो पहिला एउटा।
हजुर।
दोस्रो कुरो चाहिँ के छ भने स्वास्थ्य संस्थाहरूको उनीहरूको पर्फर्मेन्सको आधारमा उनीहरूलाई चाहिँ रिवार्ड गर्ने किसिमको पोलिसी चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ल्याउनु पऱ्यो र बिमितहरू पनि आफ्नो अधिकारमा सजग हुनु पऱ्यो र उनीहरूले पनि के छ स्वास्थ्य संस्थामा के अरे सम्बन्धित ठाउँमा गएर आफूलाई समयमै बिमित गर्नु पऱ्यो हाम्रो कार्यक्रम लागू भएका जिल्लामा। र स्वास्थ्य बिमा बोर्डको तर्फबाट म के भन्छु, एउटा कार्यकारी निर्देशक पनि भएको नाताले म के भन्छु त भन्दाखेरि मेरै सम्पूर्ण कर्मचारीहरूले म बारम्बार भन्छु यो चाहिँ बडा महत्त्वपूर्ण कार्यक्रम हो, सामाजिक न्यायको कार्यक्रम भएको हुनाले तपाईँहरू मलाई इजा नगर्नुहोस्, एकदम तपाईँ डेडिकेटेड भएर लाग्नुहोस् भनेर म उहाँहरूलाई भन्छु। तर सरकारले हामीलाई पर्याप्त जनशक्ति चाहिँ हामीलाई दियो अथवा हामीले चाहिँ हामीसँग त्यस्तो जनशक्ति भयो भने चाहिँ हामीले कुनै पनि किसिमको कसर चाहिँ आफ्नो तर्फबाट बाँकी राख्दैनौँ भन्ने मलाई लाग्छ।
अब अहिले 49 जिल्लामा पुग्यो, अब 77 जिल्लामा चाहिँ कहिले पुग्छ?
हामी त यो चालु आर्थिक वर्षभित्रमै पुर्याउने हाम्रो कार्ययोजना छ।
पुर्याउनुहुन्छ?
अब I'm trying my best होइन, तर के छ त भन्दाखेरि
ओके। अब त धेरै महिना बाँकी छैन, 49बाट 77 पुग्न फेरि धेरै छ।
कहिलेकाहीँ सोचे जस्तो नहोला, किन त मैले अघि नै यो त वास्तवमा होलिस्टिक अप्रोचमै यसलाई चाहिँ हेर्नुपर्छ। या केही प्रोक्युरमेन्ट रिलेटेड कुरा पनि छन्, हामीसँग जनशक्तिको एकदम अभाव छ। धेरै जसो कर्मचारी नेपाल सरकारबाट तपाईँ डिपुटेसनमा आएका कर्मचारी, काजमा आएका कर्मचारी धेरै जसो स्थानीय तहको समायोजनमा पर्नुभएको छ। त्यसले गर्दा ठुलो एउटा चाहिँ भ्याकुम क्रिएट भएको छ, अहिले खाडल छ। तर पनि म चाहिँ निराश छैन, यसलाई चाहिँ हाम्रो चाहिँ निर्धारित एउटा कार्ययोजना र हामीले एक्सन प्लान पनि बनाइसकेका छौँ। त्यो समयभित्र, त्यो टार्गेटेड टाइमभित्र चाहिँ स्वतन्त्र जिल्लामा पुर्याउने कुरामा चाहिँ म अहिले पनि प्रतिबद्ध छु।
हजुर। अन्तिममा जुन नागरिकहरू अझै पनि स्वास्थ्य बिमामा आइरहेका छैनन्, जस्तो 49 जिल्लाभित्रका पनि कयौँ नागरिक त आइपुगेका छैनन्, स्वास्थ्य बिमामा आबद्ध छैनन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई चाहिँ म एकदम यही तपाईँको एउटा पपुलर एउटा मिडियाबाट होइन, अब जनप्रिय एउटा सञ्चार माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने यो भनेको तपाईँहरूको आफ्नै कार्यक्रम हो। हेर्नुहोस्, यो चाहिँ कुनै एउटा व्यक्ति कुनै संस्थाले एउटा मुनाफाको उद्देश्यले सिर्जना गरेको पनि होइन। यो बृहत्तर रूपमा एउटा चाहिँ सबै उसलाई चाहिँ जनताहरूलाई स्वास्थ्य सेवाको पहुँचमा राखौँ भन्ने एउटा युनिभर्सल हेल्थ एउटा कभरेजको जुन प्रोग्राम हो, अन्तर्राष्ट्रिय एउटा चाहिँ महासन्धि अभिसन्धिबाट चाहिँ पारित भएको त्यो एउटा चाहिँ कार्ययोजना हो अथवा प्रिन्सिपल हो, त्यसमा आधारित कार्यक्रम भएको हुनाले यो तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूकै लागि समर्पित कार्यक्रम हो, तपाईँहरूकै भलाइमा ल्याएको हुनाले सकेसम्म अब हाम्रो कार्यक्रम चाहिँ जुन जिल्लामा लागू भएको छ त्यो जिल्लामा चाहिँ नजिकै हाम्रा चाहिँ वडाहरूसँग सम्पर्क गराएर यसमा आबद्ध भइदिनुहोस् र बढीभन्दा बढी यो सेवा र सुविधाहरू लिइदिनुहोस् र यसको बारेमा तपाईँहरूलाई लागेका जिज्ञासा, तपाईँहरूलाई लागेका कुनै त्यस्ता कुराहरू छन् भने हामीसँग अथवा सम्बन्धित एउटा चाहिँ सरकारवाला निकायहरूसँग जानकारी राख्नुहोस्। यो तपाईँहरूको राइट पनि हो। त्यसैले अब सबभन्दा ठुलो कुरो त उहाँहरूको आबद्धता नै महत्त्वपूर्ण कुरो भएको हुनाले छिटोभन्दा छिटो आबद्ध भइदिनुहोस् भन्ने म चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद यहाँलाई।
रियाजी, तपाईँलाई पनि धन्यवाद, महत्त्वपूर्ण विषयमा मलाई बोल्ने मौका दिनुभएकोमा, मिडियालाई, यो जुन न्यूज 24 र तपाईँ दुईजनालाई, टिमलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुरलाई। पक्कै पनि स्वास्थ्य बिमा सरकारले एकदमै प्राथमिकता दिएर र त्यही अनुसारको बजेट पनि छुट्याएर अघि बढाइरहेको अवस्था छ र स्वास्थ्य बिमालाई सफल बनाउनलाई अस्पतालहरूले दिने, स्वास्थ्य बिमितलाई दिने सेवा एकदमै तन्दुरुस्त चुस्त हुन आवश्यक छ। स्वास्थ्य बिमा स्वास्थ्य बिमितहरू बढाउन, स्वास्थ्य बिमाका कार्यक्रमलाई अझै प्रभावकारी बनाउन सबै पक्षबाट हातेमालो गर्दै अगाडि बढ्न आवश्यक छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।